नमस्कार, मेरो गाउँघर युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। म आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। कस्तो लाग्छ फुल हेरेर, स्किप नगरी हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्टमा फेरि के गर्नुहोला भने भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै, त्यो जुन हजुरलाई जे लाग्छ, जो नराम्रो लाग्छ त्यस्तै खालको कमेन्ट गर्नुहोला, यस्तो भयो भनेर सुझाव दिनुहोला। राम्रो लाग्छ यो चाहिँ मलाई मन पर्यो भन्ने किसिमको सुझाव दिएर कमेन्ट गरिदिनुहोला। ल हेर्दै गर्नु है। आज हामी एउटा यस्तो ठाउँमा जाँदैछौँ जुन ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलको रूपमा परिचित पनि छ। त्यसकारण म हजुरहरूलाई त्यो ठाउँसम्म पुर्याउँछु। ल यो प्रवेशद्वार हो। यो प्रवेशद्वारमा यसरी प्रवेश गरियो। यो ठाउँ अवस्थित कहाँ छ भने गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, पुतली बजार नगरपालिका वडा नम्बर 7 मा अवस्थित छ। जहाँसम्म लाग्छ सबैलाई यो थाहा नहुन सक्छ, त्यसकारण मैले यो ठाउँको नाम ठेगाना बताइरहेको छु। यो ठाउँको नाम हो भारकोट स्तुपा। यो निकै नै रमणीय ठाउँ छ, हेर्न लायक, घुम्न लायक ठाउँ छ। एकातिर स्तुपाको दर्शन पनि गर्न पाइने, अर्कोतिर त्यहाँबाट देखिने भ्यूहरू पनि हेर्न पाइने। यो त्यहाँबाट देखिने एउटा तलको गाउँ हो। यो ठाउँसम्म पुग्न मोटरहरू पनि पुग्दछ, सजिलो छ, मोटरमा पनि हामी जान सक्छौँ। पुतली बजार यानि कि स्याङ्जा सदरमुकामदेखि यो ठाउँमा पुग्न भन्दा पनि कति किलोमिटर भने 6-7 किलोमिटरको दूरीमा सायद होला भन्ने मेरो अनुमान छ। के भन्छ, पुतली बजार होइन कि स्याङ्जा सदरमुकामदेखि यो भारकोट स्तुपासम्म, जहाँ यो सहयोगी दाताहरूको नामावली राखिएको छ। यो सहयोगी दाताहरूको नामावली हो। यो निर्माणको क्रममा सहयोग गर्ने सहयोगी दाताहरूको नामावली यहाँ यसरी राखिएको छ। अर्को कुरो, यहाँ नेपालको राष्ट्रिय झन्डा पनि फहराइरहेको देख्न हामी सक्छौँ। यसरी यी झन्डाहरू पनि त्यहाँबाट देखिने ठाउँहरू र यो जुन शिलान्यास जो व्यक्तिबाट भयो त्यो उल्लेखित के भन्छ यसलाई शिला, यसरी हामी देख्न सक्छौँ। यसरी देख्न सक्छौँ यो भारकोट स्तुपा हो। अनि यहाँ फुलहरू भर्खर कुनै फुलिसकेर यहाँ निभिसकेको अवस्था रहेछ भने कुनै भर्खर सारिएको अवस्था पनि देख्न पाइयो। अनि त्यहाँबाट जुन यो देखिएको भारकोट भन्ने गाउँ हो, जहाँ गुरुङ बस्ती र केही मगरहरू मिक्स रूपमा बस्ती रहेको हामी पाउँछौँ।
यहाँबाट देखिने दृश्यहरू, जहाँ यो बाट देखिन्छ यी दृश्यहरू। भारकोट शान्ति स्तुपा, जहाँ यहाँ पिकनिक स्पट पनि रहेको हामी पाउँछौँ। त्यहाँ जाँदाको समयमा यसो पानी, चिया, नास्ताको रूपमा खान पनि पाउँछौँ हामीले त्यहाँ। यो पानीको ट्याङ्की पनि छ। यी दुई नानीहरू नाच्दैछन्, म भिडियो क्लिप लिँदै। त्यहाँबाट देखिएको यो दृश्यहरू हो। हामी सवारी साधनहरू लिएर यो ठाउँसम्म हामी सजिलै पुग्न सक्छौँ। यो त्यहाँबाट देखिने पारिपट्टिको दृश्यहरू। यसरी केही भिडियोहरू, फोटाहरू लिइयो हल्का सासानो थोरै थोरै। यसरी केही एक दुई फोटोहरू पनि गइसकेपछि लिइयो। अनि यो एउटा त्यहाँ पुग्ने बित्तिकै प्रतीक्षालय पनि छ, अनि लिङ्क पनि छ। यो
अलिकति क्लिप युट्युबमा नि हाल्नु
यसरी गेम पनि खेल्यो एकछिन, रमाइलो भयो।
ल। हेलो।
अर्को यहाँ मेन इम्पोर्टेन्ट कुरो के छ भने, मुख्य कुरो के छ भने लालीगुराँस हामी त्यहाँ देख्न पाउन, नजिकबाट स्पर्श गर्न सक्छौँ है। नजिकबाट स्पर्श गर्न हामी सक्छौँ, पाउँछौँ। यसरी यी
लाली
देख्नुभयो नि,
यता छ कोपिला, अर्को पनि यो कोपिला, अनि लालीगुराँस यता यो, अनि यसलाई पुरै यस्तो झ्याङले यस्तो छोपेछ। लालीगुराँस। उहाँ कति मजाको झोप्पा हो, कति मजाको झोप्पा ओ खस्यो।
हामी नजिकबाट स्पर्श गऱ्यौँ लालीगुराँसलाई। तर त्यहाँ बिरुवाहरू देखिए पनि संरक्षण जुन गोडमेल नभएको पायौँ लालीगुराँसलाई। यो एउटा मात्र रुखमा लालीगुराँस ढपक्क ढकमक्क फुलेको पायौँ।
अनि यसलाई सम्भव भयो। कस्तो राम्रो लालीगुराँस। आज त लालीगुराँसको रुखमा चढेर मेरो त गति पर्ने भयो। म झर्छु है।
रुखमै चढिदिएको, लालीगुराँसको रुखमै चढेको।
आज त म लालीगुराँसको रुखमा चढेँ, मेरो त आज गति पर्ने भयो। पनि छ यो झाडीले कस्तो डिस्टर्ब।
के केले त्यहाँ झ्याङहरूले छेकेको के लालीगुराँसलाई। अनि जुन त्यहाँ लालीगुराँसको रुखमा पुगिसकेपछि उक्लिने बेलामा यसरी उक्ल्यौँ।
ल है ल बल गर हैसे।
बाटो अलि अप्ठ्यारो थियो, अप्ठ्यारो रहेछ, अप्ठ्यारो छ।
ल है ल हैसे। उही लुजा उक्ल्यो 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 हैसे।
है यसरी उक्लियो। यो हो अर्को गेट। अब हामी यो के भन्छ मेडिटेसन हल, यो हामी अगाडि देख्दैछौँ। यो हो मेडिटेसन हल, जहाँ यो छेउछेउ साइड साइडमा बस्नको लागि ठाउँ पनि रहेको छ, जुन यो मेडिटेसन हलको ढोकाहरूमा चाबी थियो। यो बस्नको लागि बनाइएको ठाउँ हो, कुर्सी जस्तो। र त्यसको अझै पछाडिपट्टि हामी अर्को यो के ठाउँ देख्न सक्छौँ भने पार्क। अनि हो त्यसको त्यतापट्टि त्यो छेउबाट देखिने प्रतीक्षालय।
सेलु फुल्दैछ, यो फल छिप्पिसकेको अवस्था छैन।
अनि हामीले यो एउटा ऐसेलुको रुख पनि भेटायौँ।
केही दिन अब यो अर्को महिनातिर खान मिल्छ, यो पाक्छ।
अनि ऐसेलु चाहिँ यो समयमा फुल्दैछ र फल लाग्दैछ।
ऐसेलु फुलेछ अनि फल्दैछ
करिब अब एक महिनाको पछि लगभग यो ऐसेलु पाक्छ, पाक्न थाल्छ।
यो ऐसेलु।
त्यतै हो कि, त्यतै हो कि, त्यतै हो कि, यताबाट पनि जान्छ नि। यहीँबाट गयो भने त भएको। उता त्यता बाटो छैन। ल ल जानु।
बाटो यता हो, त्यहाँबाट झन्डै झरेको, त्यहाँबाट झरेको भए कता पुगिन्थ्यो, बाटो असिलो थियो।
यस्तो बाटो।
अघि गएकै बाटो फर्किँदैछौँ, अनि तैपनि बाटो बिर्सेर फेरि त्यो झाडीले गर्दा। ए नानीले लालिगुराँस लिएछिन्, म अगाडि अगाडि हिँडेछु। बाटो असिलो छ। यो सिजन लालिगुराँस फुल्ने सिजन हो। यसरी असजिलो बाटोमा पनि नानीहरू सजिलै हिँड्दैछन्।
ओ my God, कता हौ चिप्लो सुलुत्त नजाउनु भए। यस्तो छ्याङ देखेपछि त मान्छे डराउनु नि।
यतापट्टि चाहिँ हिल जस्तो पनि छ। तल रोडको बाटो हामी किन गएनौँ भने रोड घुमाउरो पर्ने, त्यही भएर हामी यो सर्टकट बाटो नै रोज्यौँ।
नानीहरू अगाडि हिँड्दैछन्। यसरी फर्किँदै हो। बाटो चाहिँ मोटर बाटो चाहिँ तल छ। हामी चाहिँ मोटर बाटो नहिँडिकन यो पहिलाको पुरानो बाटो हिँड्दै गरेको हो।
सर्टकट बाटो नै रोज्यौँ।
मोटर बाटो आइसकेपछि यी पहिलाका पुराना बाटाहरू को महत्त्व घट्दै गयो। त्यसको कारण यो बाटोहरू यस्तो अवस्थामा हामी पाउँछौँ। यस्तो झाडीको अवस्थामा हामी बाटोहरूलाई पाउँछौँ।
यसरी हिँड्दै हामी बाटोमा
अनि यसरी यी बनाइएका प्रतीक्षालयहरू पनि एकदमै के भन्छ यस्तो अवस्थामा देख्न सकिन्छ, किनभने यो बाटोको उपयोग, यो बाटोको प्रयोग भएको छैन। अनि प्रतीक्षालयहरू त अब यस्तो देखिने नै भइहाल्यो। यी बाटोहरू ऊ बेला जति महत्त्वको थियो अनि प्रतीक्षालय पनि त्यति नै आवश्यकता थियो भने अहिले चाहिँ त्यो अवस्था त्यस्तो छैन।
यसरी हिँड्दै
ल, अनि हामी यसरी।
यो चौतारो छ, सहीको बोट छ। अनि यो चौतारोमा चाहिँ असाध्यै शीतल आउँछ। हरररर गर्मी मौसममा यो चौतारोमा जति शीतलो सायद कहीँ आउँदैन होला जस्तो फिल गराउँछ। त्यो ठाउँलाई छोडेर हामी फर्किसकेको छौँ। अनि अब हामी यो चौतारोमा बसेर खाजा खान लागेको, खाजा खान्छौँ। यो चौतारो र यो रुखको क्लिप लिन मन लाग्यो, त्यही भएर मैले लिएको।
हावाको झोकाले पनि अब फुललाई
हावाको झोकाले फुलहरू पनि हल्लाइरहेको छ। खाजा हाम्रो चाउचाउ लालिगुरास त छँदैछ।
मेरो खाजा
के अरे यसलाई
लालिगुरास त आफ्नो ठाउँमा छँदैछ।
कति मिठो भएको।
हामीले फुल धेरै टिपेनौँ किनभने बोटमै राम्रो फुलिरहेको छ नि त।
पनि राखियो।
त्यसो भएको कारण मलाई फुल टिप्न मन पर्दैन, राम्रो लाग्दैन। त्यसकारण म कुनै पनि फुलहरू झट्टपट्ट त्यसरी टिपिहाल्दैन। यसरी बसेर हामी चाउचाउ खाजा र पानी खायौँ। त्यहाँ खाजा पाइन्थ्यो तर आज चाहिँ उहाँ बिजी हुनुहुँदो रहेछ, अनि त्यही भएर खाजा छैन भन्नुभयो। ए चाउचाउ त हामीसितै छ भनेर, अनि चाउचाउ छ भन्नुभयो, चाउचाउ त हामीसितै छ भनेर अनि त्यहाँ हामी खाजा नखाई यता बाटोमा आएर हामी खायौँ।
ड्युटी राखिदियो भने एउटै
र यसरी अब हामी लाग्यौँ घरतिर। भिडियो कस्तो लाग्दैछ जस्ताको त्यस्तै कमेन्टमा छोडिदिनु होला।
टुकुटी राम्रो के सजाउने जस्तो।
कस्तो लाग्छ हजुरलाई, जस्तो लाग्यो त्यस्तै कमेन्टमा राम्रो छ, यो तरिकाको राम्रो छ भनिदिनु होला। राम्रो लागेन, यो तरिकाबाट अलि मिलेन भनिदिनु होला। त्यो मेरो लागि एकदमै अमूल्य हुनेछ है त। हुनेछ। यसरी हामी यसरी असजिलो बाटोमा झर्दैछौँ। यहाँ पछि बल्ल हामी रोडमा सजिलो बाटोमा ओर्लियौँ, यसरी निक्लियौँ।
धन्नै लोटिक्यो है। हाम्रो गाउँ खै, हाम्रो घर हो त्यहाँ चाहिँ राम्रोसँग देखेको छैन तर हाम्रो गाउँ। अब हामी यहाँबाट झर्ने तल। ल।
भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धन्यवाद।
गाइजहरू त्यस्तो।
कस्तो लाग्यो त्यस्तै कमेन्टमा सुझावसहित छोडिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद र अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। हस्त, धन्यवाद।